नमस्कार, म अर्जुन गेवाली। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका कतिपय निर्णयहरूलाई अमेरिकाको उच्च अदालतले नियन्त्रण गर्न थालेको छ। यस सन्दर्भमा उनले जो विश्वव्यापी रूपमा कर आतंक अर्थात् ट्यारिफको विषयमा उनले जो निर्णय गरेका थिए, यसलाई अमेरिकाको उच्च अदालतले खारेज गरेको छ र यो ट्रम्पको लागि निकै ठुलो धक्का हो। अर्थात् उनले जुन मिसन उनको सत्तारोहणपछि सुरु भयो, त्यो स्वयं अमेरिकाको उच्च अदालतले उनलाई दिएको यो सबैभन्दा ठुलो झट्काको रूपमा लिएको छ, जुन ट्यारिफलाई उनले एउटा बार्गेनिङ अस्त्रको रूपमा चाहिँ उनले चाहिँ प्रयोग गरेका थिए। र यसैबीच यदि इरानसँग युद्ध भयो भने त्यसमा चाहिँ के भन्दा बेलायतले एयरबेस नदिने, अमेरिकालाई एयरबेस नदिने निर्णय गरेको छ। र यसैबीच आगामी महिना अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चीन भ्रमण हुने कुरा अन्तर्राष्ट्रिय समाचार संस्था अल जजिराले सार्वजनिक गरेको छ। सम्भवतः ट्रम्पको यो भ्रमण जो आगामी महिना उनको जो चीन भ्रमण छ, सम्भवतः यो भ्रमण त्यति बेला उनको हुन थालेको छ जति बेला मध्यपूर्वको हर्मुज जलडमरू क्षेत्रमा इरान, रुस र चीन संयुक्त रूपमा सैन्य अभ्यास गरेका छन्। अमेरिकाको अदालतले, उच्च अदालतले उनको ट्यारिफ सम्बन्धी निर्णयलाई खारेज गरिदिएको छ। दोस्रो, तेस्रो, इरानसँग उनले जुन धम्कीपूर्ण उनले युद्धको कुरा गरिरहेका छन्, यसमा बेलायतले एयरबेस नदिने निर्णय गरेको छ। यस बीचमा उनको एक महिनापछि चीन भ्रमण हुने भन्ने कुरा अन्तर्राष्ट्रिय समाचार संस्था अल जजिरा लगायतका सञ्चार माध्यमहरूले चाहिँ सार्वजनिक गरेका छन्। सम्भवतः ट्रम्पका लागि उनले प्रारम्भमा जुन वैश्विक युद्ध उनले चीनसँग छेड्न खोजे, त्यसमध्ये उनले जुन एउटा दादागिरी चाहिँ उनले चाहिँ के भन्दा निकोलस मादुरोलाई नियन्त्रणमा लिएर भेनेजुएलामा देखाए। त्यसपछि उनले जुन इरानसँग प्रयत्न गरे, भेनेजुएला घटनाले सबैलाई सचेत गराइदियो हैन। त्यो अन्ततः दीर्घकालीन रूपमा के भयो भने स्वयं अमेरिकालाई नै ब्याकफायर, त्यसको प्रभाव अन्यत्र पर्यो। भेनेजुएलाको सन्दर्भमा आफ्नो ठाउँमा होला, तर त्यसको प्रभाव के भयो भन्दाखेरि विश्वव्यापी रूपमा पर्यो र स्वयं अमेरिकाको प्रजातन्त्र, लोकतन्त्र, मानवाधिकार आदि इत्यादि जे भन्छ त्यो संसारभरि एउटा त्यसको चाहिँ के भन्छ धज्जी उड्यो होइन। त्यसले संयुक्त राष्ट्रसङ्घमाथि पनि एउटा प्रश्न चिन्ह चाहिँ खडा गर्यो। तर यसले स्वयं अमेरिकाभित्र पनि ट्रम्पको विरुद्धमा विपक्षीहरूको आवाज मुखरित भयो। सम्भवतः जो उच्च अदालतले यति बेला आएर ट्रम्पको ट्यारिफ सम्बन्धी निर्णयलाई जो अदालतले रोक्यो, सम्भवतः विश्वव्यापी रूपमा ट्रम्प बदनाम हुँदै गइरहेको धरातलको बेसमा अदालतले यो निर्णय गरेको भन्दा अत्युक्ति नहोला। यसले उनको यो बार्गेनिङ कार्डको करिब करिब अन्त्य भएको छ। अब यसै बीच जस्तो हर्मुज जलडमरू क्षेत्रमा जुन संयुक्त अभ्यास चीन, रुस र इरान बीच भएको छ, अमेरिकाले जो इरानमा सत्ता पलट गर्न कोसिस पनि गर्यो, उसले त्यहाँ कलर रेभोल्युसनको एक्सर्साइज पनि गर्यो, त्यसमा चाहिँ ऊ असफल भयो। त्यसको निमित्त उसले विस्थापित राजा रेजा शाह पल्लवीका नातिलाई अग्रभागमा उभ्याएर इरानमा उसले आफ्नो त्यहाँ विद्रोह मचाएर सत्ता पलट गर्न सकिन्छ कि भन्ने उसको प्रयत्न असफल भइसकेपछि उसले युद्धको धम्की उसले दिइरहेको अवस्थामा इरानले, विशेष त इरानका सर्वोच्च नेता आयतल्लाह खुमेनीले संयुक्त राष्ट्रसङ्घलाई पठाएको एउटा पत्रमा अमेरिकालाई निकै कडा चाहिँ के भन्दा चाहिँ चेतावनी उहाँले चाहिँ दिनुभएको छ। जस्तो खामेनीले इरानले यदि आफूमाथि कुनै सैन्य आक्रमण गरे उसले तुरुन्तै कडा जवाफ दिने उल्लेख गरेको छ। र यो अवस्थामा मध्यपूर्व क्षेत्रमा रहेका सबै अमेरिकी सैन्य अड्डाहरू, हतियार र स्रोतहरू निशानामा पर्ने भनेर यो संयुक्त राष्ट्रसङ्घलाई पठाएको पत्रमा हैन यो इरानले यो दिएको छ। भनेपछि मध्यपूर्वमा रहेका सबै अमेरिकी सैन्य अड्डाहरू निशाना बन्ने भनेको जस्तो कतार, साउदी अरब, यमन, दुबई हैन, जो सुन्नी इस्लामिक राष्ट्रहरूमा जुन अमेरिकन बेस छ त्यसमाथि निशाना लगाउने चेतावनी सहितको पत्र राष्ट्रसङ्घलाई दिएको छ। र इरानले राष्ट्रसङ्घका महासचिव र सुरक्षा परिषदलाई यस किसिमको पत्र पठाएपछि यसलाई अमेरिकाले गैरकानुनी धम्की भन्ने किसिमले उसले चाहिँ आफ्नो चाहिँ के भन्दा प्रतिक्रिया दिएको छ भने इरानले संयुक्त राष्ट्रसङ्घ परिषदले हस्तक्षेप गरोस् भन्ने चाहिँ के भन्दा इरानले चाहिँ राष्ट्रसङ्घलाई चाहिँ आह्वान गरेको छ। र इरानको दाबी यहाँ के छ भन्दा उसले आत्मरक्षाको अधिकार जो राष्ट्रसङ्घ संयुक्त राष्ट्रसङ्घको बडापत्र छ त्यसको धारा 51 अन्तर्गत हैन आफू संयुक्त राष्ट्रसङ्घको यदि अमेरिकाले इरानमाथि आक्रमण गर्यो भने हैन आत्मरक्षाको अधिकार जो संयुक्त राष्ट्रसङ्घको बडापत्रको धारा 51 छ त्यस अन्तर्गत आफूले प्रतिवाद गर्ने र आक्रमण गर्ने भनेर उसले अब इरान कसरी जान खोज्यो भन्दा सायद वैधानिक रूपमा ऊ जान खोज्यो हैन। अब यो वैधानिक रूपमा तपाईँको जुन जान खोज्यो सम्भवतः इरानलाई यस किसिमको वैधानिक मार्ग चीन र रुसले नै सुझाएको कुरामा आशंका गर्नु चाहिँ पर्दैन। र यता अमेरिकी राष्ट्रपति ट्रम्पले अब जस्तो अहिले वार्ता पनि भइरहेको छ, वार्तामा यो सबैभन्दा सङ्कट अहिले सुन्नी मुस्लिम राष्ट्रहरूले परेको छ इस्लामिक विश्वमा। अब उनीहरूलाई किन सुन्नीहरूलाई सङ्कट परेको छ भने जस्तो साउदी अरबमा पनि अमेरिकन के भन्दा सेना छ, जस्तो कतारमा पनि अमेरिकन सेना छ, यता तपाईँको यमनमा पनि अमेरिकन सेना छ हैन। यसले गर्दा अब त्यो निशाना त यो युद्ध भयो भने त अब इरानको निशाना भनेको त तिनी बेसहरू हुन्छन् र त्यसको असर त्यहाँका सम्बन्धित विशेष त अमेरिकी सुरक्षा घेराभित्र रहेका अब इस्लामिक कन्ट्रीहरूलाई पनि पर्ने भयो। भनेपछि यसले गर्दाखेरि अब यो सुन्नी इस्लामिक शासकहरू यसकारण उनीहरू यो युद्ध नहोस्, इरान र अमेरिका बीच सम्झौता होस् भन्ने किसिमले उनीहरू बढी केन्द्रित रहेको हुनाले सम्भवतः यो सम्झौतातिर जान सक्ने सम्भावना पनि त्यत्तिकै छ। किनभने वैश्विक रूपमा अमेरिकासँगको जस्तो साउदी अरब, कतार, अब दुबई, यमन जस्ता राष्ट्रहरूसँग उसको तेलको व्यापार धेरै ठुलो छ हैन, त्यसले गर्दा त्यसमा पनि असर पर्छ हैन। भनेपछि त्यसले सम्भवतः यो वार्ताबाट अब निष्कर्षतिर जान सक्ने सम्भावना पनि नरहेको चाहिँ होइन, किनभने यसको निमित्त सबैभन्दा बढी सुन्नी इस्लामिक शासकहरू लागेका छन् र यी सबैतिरबाट घेरिँदै गइसकेपछि ट्रम्पले आगामी महिना उनले चाहिँ के भन्दा चीनको भ्रमण चाहिँ तय गरेका छन्। र यी सबै घटना क्रम लाई हेर्दाखेरि सम्भवतः ट्रम्पका लागि त्यति सहज छैन हैन, ट्रम्पका लागि त्यति सहज छैन भन्ने कुरा यसले पनि देखिन्छ। र यसै बिचमा जो उनको एक महिना पछिको भ्रमण हो, अनि जस्तो अब अहिले अर्को चाहिँ उनलाई के छ भन्दा बेलायतले पनि बेलायतसँगको जो अन्तर्विरोध अमेरिकाको पछिल्लो चरणमा बढ्यो, त्यति मात्र होइन, अब बेलायती प्रधानमन्त्रीले चीनको भ्रमण गरे अनि इतिहासमै सम्भवतः यो बेलायती प्रधानमन्त्रीले भ्रमण गरेको सम्भवतः आधुनिक चीन पछिको पहिलो नै होला।
बेलायती प्रधानमन्त्रीले चीन भ्रमण गरेको 1949 पछिको भनिसकेपछि अब जस्तो युरोपले के खोज्यो भन्दा अमेरिकाको विकल्प खोज्यो होइन। भनेपछि अब युरोप जस्तो बेलायत भनेको बेलायती प्रधानमन्त्री जो केही समय पहिला चाइना गए त्यो सामान्य होइन। किन होइन भने बेलायत कुनै समय संसारभरि शासन गरेको मुलुक हो होइन। हाम्रो दक्षिणी भारतमै उसले 300 वर्ष शासन गरेको छ। अब जस्तो हङकङ पनि पहिला बेलायतकै उसमा थियो, मकाउ होइन, त्यो पछि सम्झौता अनुसार बेलायतले हस्तान्तरण गरेको हो। त्यसले तपाईँको चाहिँ के भन्दा जस्तो बेलायती तपाईँको चाहिँ के भन्दा प्रधानमन्त्रीको जो चीन भ्रमण भयो, पछिल्लो चीन भ्रमण भयो, यो त अब इतिहासकै एउटा ऐतिहासिक घटना नै हो। यो भनेको के भन्दा युरोप ले अमेरिकाको विकल्प खोजेको छ भन्ने कुरा पनि हो होइन। सम्भवतः यो जताततैबाट ट्रम्प यो एक्लिँदै गइसकेको को अवस्था, यो ट्रम्प मात्रै एक्लिएको त होइन, अमेरिका नै के भन्दा एक्लिँदै जानुपर्ने परिस्थितिको कारण सम्भवतः यो सबै प्रभाव के हो भन्दा ट्रम्पको कर आतङ्क, ट्यारिफ, उनको चाहिँ नि त्यो जो आतङ्क हो त्यसको कारण भएको हुनाले अमेरिकाको उच्च अदालतले यसलाई नियन्त्रण गरेको हुनसक्छ। र यसको प्रभाव पछि अब उनले जुन रूपमा धम्क्याएका थिए, जस्तो ब्रिक्सका राष्ट्रहरूलाई उनले त्यही किसिमले धम्क्याएका थिए, यदि ब्रिक्समा तिमीहरू चाहिँ के भन्दा अगाडि जाने हो भने म ट्यारिफ बढाइदिन्छु। अब यो बार्गेनिङ त उनको इन्डिङ भयो होइन। त्यहाँको स्वयं अमेरिकाको उच्च अदालतले यसलाई रोकिदिइसकेपछिको सङ्कट, आखिर सङ्कट टार्न के भन्दाखेरि जस्तो अब यदि घर चलाउनलाई ऋण ऋण चाहियो भने जाने त साहुकोमा हो। तपाईँ हाम्रो गाउँ घरतिर छ नि, अब हाम्रो पश्चिमतिर त अझ श्री पञ्चमी भन्ने भाका राख्ने चलन छ। आखिर साहुसँग गएर ब्याजमा लिने त साहुसँग हो। भनिसकेपछि ऋणले थलिएको अमेरिका अन्तत फेरि तपाईँको के भन्दा चीनसँग घुँडा टेक्ने अवस्थामा चाहिँ के भन्दा ट्रम्प पुगेको रूपमा चाहिँ यसलाई लिनुपर्छ। त्यसले उनको आगामी महिनाको चीन भ्रमणलाई वैश्विक कोणबाट यसरी हेरौँ। अब त्यसबाट के जान्छ, जस्तो ताइवानको प्रश्न सुरक्षात्मक रूपमा, जस्तो नेपालको सन्दर्भ छ होइन, किन नेपाल पनि अब चासोको विषय रह्यो उनीहरूलाई, जस्तो जापानकै कुरा रह्यो होइन, किन वैश्विक कुरा मात्र त रहेन नि त। त्यसले यो कसरी जान्छ, अब यो आगामी महिनाको ट्रम्पको चीन भ्रमणलाई सबैले हेरेका छन्, किनभने यो त्यति बेला भ्रमण उनको हुँदैछ जति बेला उनलाई उच्च अदालतले उनको कर आतङ्कलाई रोकिदियो। त्यति बेला उनी चाहिँ के त्यसपछि उनले बल्ल चीन भ्रमणको यो तयारी गरेको समाचार चाहिँ बाहिर आएको छ। अब उनलाई अर्को झड्का जस्तो अब इरान, जस्तो अब तपाईँको युक्रेन युद्धमा सिङ्गो नाटो सामेल भयो, अमेरिकी सैन्य सङ्गठन। तर अब इरानको सन्दर्भमा के भयो भन्दाखेरि अब बेलायत नै अलग रह्यो। भनेपछि इरानको सन्दर्भमा सम्भवतः नाटोका राष्ट्रहरूले पनि सबैले अमेरिकालाई समर्थन नगर्ने देखियो। त्यसको पूर्व तपाईँको चाहिँ के देखियो भन्दाखेरि जो बेलायतले इरानमाथि हुन सक्ने सम्भावित अमेरिकी आक्रमणलाई सहयोग पुर्याउन जो अमेरिकालाई बेलायती सैन्य अड्डाहरू प्रयोग गर्ने अनुमति जो अमेरिकाले मागेको थियो त्यो नदिने कुरा जब बेलायतले सार्वजनिक गर्यो, यसले यो अमेरिकनको लागि अर्को धक्का हो। यो स्वयं बेलायती समाचार संस्था बीबीसीले चाहिँ सार्वजनिक गरेको छ। जस्तो अमेरिकाले यसभन्दा अगाडि जस्तो मध्यपूर्वमा उसले योभन्दा अगाडि मध्यपूर्वमा उसले आक्रमण गर्न जस्तो ग्लुसेस्टर सायरको आरएएफ फेयरबोर्ड हिन्द महासागरमा रहेको बेलायती भूभाग डिएगो गार्सिया उसले चाहिँ पहिला प्रयोग गरेको थियो। तर यसपटक त्यो बेलायतले चाहिँ के भन्दा नदिने निर्णय गरे। अनि किनभने सम्भवतः यो निर्णय फेरि त्यति बेला आएको छ जति बेला बेलायती प्रधानमन्त्रीको चीन भ्रमण भयो, त्यसपछि बेलायतले यो निर्णय गर्यो। किनभने यो निर्णयलाई पनि चीन र युरोप बीचको अर्थात् बेलायतसँगको सम्बन्ध, जो पछिल्लो विकसित सम्बन्ध र युरोप र चीन बीचको पछिल्लो विकसित सम्बन्धको कोणबाट यसलाई हेरिएको छ। किन भन्दाखेरि जस्तो अब इरानसँग पनि चीनको राम्रो सम्बन्ध छ, जस्तो चिनियाहरूको कडी भनेको वैश्विक हो क्या, होइन? भनेपछि उनीहरूले यहाँनिर यो कडी उनीहरूले चाहिँ के भन्दा बेलायत मार्फत अमेरिकालाई नियन्त्रण लिने कुरामा जब बेलायती प्रधानमन्त्रीको चीन भ्रमण भयो, बेजिङ भ्रमण भयो, त्यसपछि यो निर्णय आएको हुनाले यसलाई चीनको प्रभावको रूपमा पनि हेरिएको छ, हैन? त्यसले जस्तो इरानसँगको जुन प्रोपागन्डा बाहिर छ, यो इरानको सन्दर्भमा अमेरिका जुन रूपमा उसले इरानसँग तपाईँको के भन्दा युद्धको धम्की दिँदै आएको थियो, ऊ चौतर्फी रूपमा यहाँनिर चाहिँ के भन्दा घेरिँदै गएको अवस्था छ। जस्तो द टाइम्सको रिपोर्ट अनुसार मौरिससलाई चागोस टापुहरू हस्तान्तरण गर्ने र संयुक्त रूपमा सञ्चालित बेलायत अमेरिका सैन्य अड्डा लिजमा फिर्ता लिने किर स्टारमरको सम्झौताप्रति अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको पछिल्लो आलोचनापछि बेलायतले सैन्य अड्डाहरू प्रयोग गर्न अनुमति नदिएको भने पनि भन्दा यो भनियो, तर यो मूल त पछिल्लो बेलायती प्रधानमन्त्रीको चीन भ्रमणपछिको प्रभावको रूपमा कतिपय विश्लेषकहरूले यसलाई लिने गरेका छन्। र अमेरिकाले इरानले आफ्नो आणविक कार्यक्रममा कटौती गर्न उसले जो दबाब दिएको छ, तर इरानले त्यसलाई ठाडो रूपमा चाहिँ अस्वीकार गरेको छ। र जस्तो इरानले त्यसो नगरेमा जो अमेरिकाले सम्भावित आक्रमणको जो चेतावनी दिएको छ त्यसको तयारीका लागि यस क्षेत्रमा युद्धपोत, विमान र अन्य सैन्य सामग्रीहरू उसले पठाएको छ। यसैबीच स्विजरल्यान्डमा अमेरिकी र इरानी वार्ताकारहरू बीचको वार्ता अहिले चाहिँ चलिरहेको छ र त्यो मुख्यतः सुन्नी मुस्लिम राष्ट्रहरूले त्यसको पहल गरेका छन्। किनभने यसको पहिलो निशाना जो राष्ट्रसङ्घलाई पत्र लेख्यो इरानले, उसले राष्ट्रसङ्घको आत्मरक्षाको धारा अन्तर्गत पहिलो एट्याक मध्यपूर्वका अमेरिकी सैन्य बेसमा गर्ने उसले चाहिँ जुन पत्र लेख्यो, सम्भवतः यो कारण पनि हुनसक्छ। अब यसै बिचमा बेलायतले अमेरिकालाई अब जो उसले सैन्य बेस नदिने निर्णय भनेको यो एउटा ठुलो के भन्दा चुनौती हो। यसैले यो अहिलेको जति पनि गतिविधिहरू विश्वव्यापी रूपमा छिनछिनमा बदलिएका छन्, यो छिनछिनमा बदलिनुको कारण के हो भन्दा संसार बहुध्रुवीय विश्वतर्फ गइरहेको छ भन्ने कुरा पनि हो, होइन? किनभने एकदम तपाईँ जस्तो हप्ता महिना दिनमा घटनाक्रमहरू फेरबदल भएका छन्। जस्तो चीन र अमेरिका बीच आम्ने सामने टकराव रहिरहेको अवस्थामा स्वयं अमेरिकन राष्ट्रपति नै तपाईँको के भन्दा बेजिङ भ्रमण एक महिनापछि जाने भन्ने जो समाचार यो के भन्दा अल जजिरादेखि लिएर बिबिसीदेखि लिएर सबैले यो सार्वजनिक गरेका छन्। यो समाचार भनिसकेपछि करिब करिब अमेरिकाको यो एउटा पराजयकै रूपमा चाहिँ लिनुपर्ने हुन्छ, होइन? किनभने यो चिनिया राष्ट्रपतिको वासिङटन डिसी भ्रमण त होइन, यो त के भन्दा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको तपाईँको के भन्दा बेजिङ भ्रमण हो, होइन? जस्तो बेलायती प्रधानमन्त्रीको बेजिङ भ्रमण भयो, होइन? यसले आखिर के भन्दाखेरि सबै अब सङ्कट पर्दा त साउजीकोमा जानु पर्यो भनेपछि अहिलेको विश्वव्यापी साउजीको हो भन्दाखेरि चीन हो, होइन? यो सङ्कट उनीहरूलाई जो पर्दैछ त्यो सङ्कट टार्नका निमित्त उनीहरू अब जो बेजिङको भ्रमण होइन जो उनीहरूले गर्दैछन् त्यो उनीहरूको वैश्विक सङ्कटको परिणाम पनि हो।
जस्तो अब यति बेला के छ भने गत वर्ष जो इरानको आणविक सुविधाहरू अमेरिकाले गरेको आक्रमण हैन, त्यो RAF Fairford र डिएगो गार्सिया नै प्रयोग गरिएको थियो र त्यस समयमा वासिङटनले अनुमति नमागेको बेलायतका एक अहिले रक्षा अधिकारीले चाहिँ अहिले चाहिँ उनले सार्वजनिक गरे पनि अब त्यो उसले नमागिकन त त्यो भूमि त उसले दिएको थिएन, त्यो अहिले भन्ने कुरा भयो। भनेपछि अब अहिले त्यो ठाउँ बेलायतले नदिने निर्णय गरेको छ हैन। जस्तो गएको वर्ष जो इरान र इजरायल युद्धको समयमा जो अमेरिकाले आक्रमण गर्यो बेला उसमा इरानमा, यही अहिले जुन बेलायतले नदिने भनेको छ, अमेरिकी एयरफोर्स राख्न नदिने भनेको छ, यही ठाउँ उसले प्रयोग गरेको थियो। भने यो अमेरिकाको लागि निकै ठुलो धक्का हो अहिलेको मध्यपूर्वको सन्दर्भमा हेर्दा। जस्तो अमेरिकाले RAF Fairford र अन्य बेलायती सैन्य अड्डाहरू यसै वर्षको सुरुको समयमा एउटा ट्याङ्कर कब्जा गर्ने सैन्य कारवाहीलाई सहयोग गर्न पछिल्लो पटक उसले प्रयोग गरेको थियो, तर त्यो अपरेसन बेलायतको त्यो समर्थनमा गरिएको थियो हैन। त्यो अहिले बेलायतले नदिने भनेको छ र यो उसको लागि सबैभन्दा ठुलो अमेरिकाको लागि धक्काको रूपमा चाहिँ के भन्दा अन्तर्राष्ट्रिय समाचारहरू र विश्लेषकहरूले विश्लेषण गरेका छन्। र अब इरानमा कुनै पनि अमेरिकी सैन्य कारवाहीका लागि समर्थन गर्दा बेलायत सरकारले सम्भवतः अन्तर्राष्ट्रिय कानुनका प्रश्नहरूलाई उसले चाहिँ के भन्दा आधार बनाउने चाहिँ देखिएको छ। र यो अवस्था यति बेला इरान अब अहिलेको इजरायल हैन देखि लिएर जो अहिलेको बदलिदो अन्तर्राष्ट्रिय भू राजनीतिको बिचमा टक्राएको छ। अब यसैबिच इरान र अमेरिका बिचको टकरावका बिच अहिले जो ट्रम्पका आलोचक अमेरिकाभित्रै पनि छन्, जस्तो लिबरल डेमोक्रेट नेता सर एड डेभीले, उनी अहिलेका अमेरिकी राष्ट्रपतिका कट्टर आलोचक हुन्, उनले ट्रम्पले एकपक्षीय सैन्य कारवाही अघि बढाउन अमेरिकालाई डिएगो गार्सिया जस्ता बेलायती अड्डाहरू प्रयोग गर्न दिएर उसले जो धम्क्याउन खोजेको छ र यसको विरुद्ध दृढ रूपमा उभिनुपर्छ भनेर ट्रम्पका कट्टर आलोचक डेमोक्रेट पार्टीका नेता सर एड डेभी जस्ता सिनेटरहरू अहिले उभिएका छन्। र यसले त्यति सजिलो यो छैन। सम्भवतः यसै सन्दर्भमा अब अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भारत चीन भ्रमण हुँदैछ एक महिनापछि। यसलाई यो पछिल्लो त्यहाँको उच्च अदालतदेखि लिएर युरोपियन राष्ट्रहरूसँगको खटपट, अब संयुक्त राष्ट्रसङ्घमाथि संयुक्त राष्ट्रसङ्घको सदस्य एउटा भेनेजुएलामाथि उसले गरेको दादागिरी, त्यसले अन्तर्राष्ट्रिय रूपमा अमेरिकालाई गरेको बेइज्जत होइन। अन्तर्राष्ट्रिय रूपमा त अमेरिका भनेको एउटा लुटेरो राष्ट्र हो भन्ने त गयो नि होइन। अब त्यसका पक्षधरहरूले जुनसुकै किसिमले व्याख्या गरे पनि त्यो एउटा ट्रम्पको कारणले विश्वव्यापी रूपमा अमेरिकाको एउटा बेइज्जत भयो। त्यसले गर्दा यो घटनापछि उनी चीनको भ्रमण जाँदैछन्। हुन त यसैबिच उनले अब इरानसँग सैन्य टकराव हुन्छ या सम्झौता हुन्छ, अब यो आगामी 10-15 दिनले बताउनेछ भनेर ट्रम्पले भनेका छन्। तर उनले अमेरिकाको राजधानी वासिङटन डिसीमा आयोजित एउटा आफ्नो शान्ति बोर्डको पहिलो बैठकमा उनले इस्लामिक गणतन्त्रसँग उसको आणविक कार्यक्रमबारे भइरहेको वार्ताका सन्दर्भमा अर्थपूर्ण सम्झौता गर्नु पर्ने, नभए परिणाम भयानक हुने भनेर उनले आफै त्यो अभिव्यक्ति दिएका छन्। अब उनले अर्को एउटा अब जस्तो ट्रम्पको सबैभन्दा ठुलो हतियार त्यहाँको जो उच्च अदालतले रोकिदियो त्यो ट्रम्पको लागि ठुलो धक्का हो। उनले इरानसँग व्यापार गर्ने देशमाथि पनि अतिरिक्त ट्यारिफको उनले जो चेतावनीयुक्त कार्यकारी आदेश जो ट्रम्पको हस्ताक्षर भएको थियो र उनले मध्यपूर्वमा आफ्नो सैन्य उपस्थिति बढाएका थिए। अब उनको यो करलाई अर्थात् ट्यारिफलाई प्रयोग गर्ने उनको जो अस्त्र थियो त्यसलाई उच्च अदालतले रोक लगाइदिइसकेपछि यो इरान अमेरिका बिचको जो सम्भावित यो टकराव थियो, उनको धम्कीपूर्ण टकराव, त्यसमा पनि यो स्वयं अमेरिका उच्च अदालतको निर्णयको चाहिँ के भन्दा प्रभाव परेको छ, हैन। जस्तो यसैबिच जस्तो अमेरिकाभित्रै पनि डेमोक्रेटिक पार्टीका सिनेटरहरू, सांसदहरूले र केही स्वयं ट्रम्पको पार्टीभित्रैका रिपब्लिकन सदस्यहरूले कङ्ग्रेसको अनुमति बिना, सर्वसम्मत अनुमति बिना, अमेरिकी कङ्ग्रेसको सर्वसम्मत अनुमति बिना इरानमा हुन सक्ने सैन्य कारवाहीको उनीहरूले विरोध गरेका छन् भनेपछि स्वयं सम्भवतः यो दुईटा पनि हुनसक्छ। अमेरिकनहरूको तपाईँको चाहिँ के हुन्छ भने त्यहाँ लड्न सकिन्न भनेपछि बहादुरी से पछि हट रहे भनेपछि सल्लाह गरेर त्यो विरोध गर्न लगाएको पनि हुनसक्छ। किनभने यसमा के छ भन्दा डेमोक्रेटिक पार्टी मात्रै छैन, रिपब्लिकन सदस्यहरूले समेत कङ्ग्रेसको अनुमति बिना इरानमा हुन सक्ने सैन्य कारवाहीको विरोध गर्नु भनेको स्वयं रिपब्लिकन ट्रम्पकै पार्टीभित्रकाले कारवाही यो गर्न नहुने भन्ने कुरा त जो त्यहाँ उठ्यो, अमेरिकी कङ्ग्रेसमा उठ्यो। अब निकोलस मादुरोलाई नियन्त्रण गर्दाखेरि चुमचाम नबोल्नेहरूले यो विषय उठाउनु भनेको सम्भवतः त्यहाँ अमेरिका अब लड्न नसक्ने भएर पनि हुनसक्छ। किनभने अब हर्मुज जलडमरू क्षेत्रमा चीन, इरान र के भन्दा रुसले संयुक्त सैन्य अभ्यास गरेका छन्, होइन? यता बेलायतले एयरबेस नदिने निर्णय गरेको छ, होइन? अब उता जहाँबाट अमेरिकाले तेल तपाईँको के भन्दा उसको वैश्विक इन्ट्रेस्ट छ, कतार, साउदी अरब, यमन, दुबई जस्ता राष्ट्र जहाँ अमेरिकी सेना छ, इरानले संयुक्त राष्ट्रसङ्घलाई पत्र लेखेको छ राष्ट्रसङ्घको आत्मरक्षाको धारा प्रयोग गरेर यदि अमेरिकाले आक्रमण गरे ती बेसमा आक्रमण गर्ने भनेर उसले पहिल्यै इरानले चेतावनी दिएको छ। भनिसकेपछि यी सबै कुरालाई हिसाब किताब गर्दाखेरि अमेरिकाले मूल्य चुकाउनु पर्ने भइसकेपछि पछाडि फर्कनका निमित्त यो गराएको पनि हुनसक्छ। अब यसमा किन भन्दा जस्तो ल डेमोक्रेट पार्टी त ट्रम्पको विपक्षी भयो, उसले चाहिँ गर्यो, किन स्वयं रिपब्लिकन पार्टीकोले पनि गरेको छ भनेको यो उनीहरूको इन्टरनल त्यो रणनीति पनि हुनसक्छ। र अब यसले के देखिन्छ भने अब इरान र अमेरिका बीच सम्झौता हुन पनि सक्छ। यसै बीचमा व्हाइट हाउसको प्रेस सेक्रेटरी क्यारोलिन लेभिटले इरानले अमेरिकासँग सम्झौता गर्नु नै धेरै बुद्धिमानी हुने चेतावनी दिँदै ट्रम्प अझै पनि तेहरानको आणविक कार्यक्रमबारे कूटनीतिक समाधानको आशा गरिरहेको चाहिँ उनले चाहिँ बताइरहेका थिए। र जस्तो ट्रम्पले शान्ति बोर्डको घोषणा गर्दा यसलाई गाजामा इजरायल र हमासबीच 2 वर्षदेखि जारी युद्ध अन्त्य गर्न सहयोग गर्ने र पुनर्निर्माणको निगरानी गर्ने उद्देश्यले उनले गठन गरेको भनेर उनले चाहिँ दाबी गरेका छन्। तर पछिल्लो एक महिनामा यसको उद्देश्य केवल एक द्वन्द्वसम्म सीमित नभएर विस्तृतीकरण भएको छ र करिब 2 दर्जन देशहरू समेटिएको तथा ट्रम्पको अध्यक्षता रहेको उक्त बोर्डले यो संयुक्त राष्ट्रसङ्घको विकल्पमा उनले चाहिँ के भन्दा आफ्नो पपेटको रूपमा खडा गर्न खोजेको, किनभने संसार बहुध्रुवीय विश्वतर्फ गयो। अब राष्ट्रसङ्घमा अमेरिकाको प्रभाव कमजोर भइसकेपछि उनले त्यो पपेटको रूपमा त्यो विकल्प खडा गर्न खोजेको रूपमा अन्य राष्ट्रहरूले लिएका छन्, होइन, राष्ट्रसङ्घका सदस्य मध्येका पनि अन्य राष्ट्रहरूले लिएका छन्। र अब यति बेला जो भेनेजुएला पछि ट्रम्पले जो निशाना लगाएका छन् 5 देशहरू जस्तो, र अमेरिकी सेनाले पछिल्लो समयमा उक्त क्षेत्रमा आफ्नो उपस्थिति बढाउँदै लगेको छ, जसमा विमानवाहक युद्धपोत र युएसएस अब्राहम लिङ्कनको परिचालन त्यहाँ गरेको छ। तर बेलायती सरकारले अमेरिकी सेनालाई इरानमा सम्भावित आक्रमणका लागि आफ्नो सैन्य अड्डा प्रयोग गर्न नदिने भनिसकेपछि अमेरिकाको यो सबै योजनामा ठुलो धक्का लागेको छ। किनभने मध्यपूर्वका योभन्दा अगाडिका सैन्य कारवाहीहरूमा अमेरिकाले जो आरएएफ फेयरफोर्ड, ग्लोस्टरसायर र ब्रिटेनको बाह्य क्षेत्र डिएगो गार्सिया जस्ता हिन्द महासागरको उसले उपयोग गरेको थियो। अब बेलायतले यो क्षेत्र यसमा नदिने भइसकेपछि यो अमेरिकाको लागि यो सबैभन्दा ठुलो धक्का हो, होइन। यसले पनि के भन्दा ट्रम्प चाहिँ सङ्कटमा परेका छन्। र यो समयमा के छ भन्दा इरानले पनि आफ्नो सैन्य स्थललाई एकदम उसले चाहिँ बलियो बनाएको छ। जस्तो स्याटेलाइट तस्बिर मार्फत उसले आफ्नो सैन्य बेस क्याम्प शक्तिशाली बनाएको कुरा बाहिर सार्वजनिक गरेको छ। र त्यहाँका सर्वोच्च धार्मिक नेता आयतल्ला खामेनीले अमेरिकालाई धम्की दिने सन्देशहरू उनले सामाजिक सञ्जालमा पोस्ट गरिरहेका छन्। र उनले त्यो पोस्ट गर्ने क्रममा उनले के भनेका छन् भने अमेरिकी राष्ट्रपतिले लगातार अमेरिकाले इरानतर्फ युद्धपोत पठाएको बताइरहेका छन्। युद्धपोत पक्कै पनि खतरनाक सैन्य उपकरण हो, तर त्यो युद्धपोतभन्दा खतरनाक हतियार हो जसले उक्त युद्धपोतलाई समुद्रको पिँधमा पुर्याइदिन सक्छ। यो ठ्याक्कै आयतल्ला खामेनीले गरेको पोस्ट हो, होइन। भनिसकेपछि त्यस्ता अमेरिकी युद्धपोतहरूलाई पुरै समुद्रको पिँधमा पुर्याइदिन सक्ने इरानसँग क्षमता छ भनेर उनले यो किसिमको चेतावनी अमेरिकालाई दिएको अवस्था छ, होइन। त्यसले यी सबै घटनाक्रमका बीच आगामी महिनाको ट्रम्पको चीन भ्रमणलाई विश्वले नै हेरेको छ। अब यो त्यति बेला उनको चीन भ्रमण ट्रम्पको हुँदैछ। अब किनभने उनको ट्यारिफ अस्त्र सकियो, होइन, अमेरिकनहरूको अब ट्यारिफ अस्त्र सकियो, किनभने त्यहाँको उच्च अदालतले नै यसलाई रोकिदियो। अब उनको इरानसँगको, इरानलाई जो धम्क्याएर पछिल्लो अमेरिकी आफ्नो इन्ट्रेस्ट अनुसार, विशेषतः ट्रम्पको इन्ट्रेस्ट अनुसार केही गर्न सकिन्छ कि भन्ने थियो, त्यो कुराको पनि करिब करिब अन्त्य देखिन्छ। किनभने बेलायतले एयरबेस नदिनेदेखि लिएर जो उनले इरानसँग व्यापार गर्ने देशहरूलाई ट्यारिफ बढाउने धम्की दिएका थिए त्यो स्वयं अमेरिकाको उच्च अदालतले रोकिदिएपछि त्यो पनि उनको असफल भयो। जस्तो इरानमा कलर रेभोल्युसन गराएर सत्ता पलट गर्ने ट्रम्पको त्यो योजना पनि असफल भयो। भनेपछि अब एउटा अब यो के भयो भन्दा भेनेजुएला घटनापछि सबै सचेत रहे। त्यस्तै भेनेजुएला घटना वास्तवमा ट्रम्पको लागि ठुलो ब्याकफायर भयो, होइन। अब केही अब त्यो तेल लुट्ने काममा उनी तत्कालीन सफलता उनले प्राप्त गरे पनि विश्वव्यापी रूपमा उनलाई यो ठुलो धक्काको रूपमा चाहिँ यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ। किनभने अब युरोपले नै विकल्प खोज्यो। विकल्प खोज्ने क्रममा अमेरिकी बेलायती प्रधानमन्त्री चाहिँ के भन्दा चाहिँ चीन भ्रमण गए, होइन। अब यसको प्रभाव तपाईँको दक्षिण एसियामा पनि पर्न सक्छ। किनभने दक्षिण एसियामा पनि यसको प्रभाव किन पर्न सक्छ भने जस्तो अमेरिकनहरूको विशेष गरी पछिल्लो ट्रम्पको भारत केन्द्रित धम्काई, जस्तो बङ्गलादेशको घटना, अब बङ्गलादेशको पनि के भन्दा उनको अनुकूल चाहिँ परिणाम चाहिँ ट्रम्पको अनुकूलको चाहिँ आएन, होइन। अब नेपाल केन्द्रित हुन जस्तो ताइवानदेखि दक्षिण कोरियादेखि यस क्षेत्रमा त्यति मात्रै नभएर अब दक्षिण चीन सागर छ, होइन, दक्षिण चीन सागरको कुरा पनि छ। यी सबै घटनाक्रमहरू तपाईँको हेर्दाखेरि अब यसले चीन र अमेरिकी जो कोल्ड वार छ, अब यो आगामी महिनाको अमेरिकी राष्ट्रपति ट्रम्पको बेजिङ भ्रमणले यसलाई कता लैजान्छ भन्ने सबैको आँखा ट्रम्पको बेजिङ भ्रमणतर्फ केन्द्रित भएको छ। अब यो मध्यपूर्वमा अब युद्ध हुने हो कि भन्ने सबैको चाहिँ के भन्दा शङ्का आशंकाका बीच जो इरान र अमेरिका बीच वार्ता प्रारम्भ भएको छ र सुन्ने यो विशेष यसमा अरूभन्दा पनि यसमा सबैभन्दा तपाईँको चाहिँ के भन्दा यो अहिले इरान र अमेरिकाको सम्झौता कसैलाई चाहिएको छ भने इस्लामिक राष्ट्रका सुन्नी अमेरिका निकट सुन्नी शासकहरूलाई चाहिएको छ। त्यसले गर्दा सम्भवतः यो युद्ध टर्न पनि सक्छ, होइन। किनभने अब ट्रम्पलाई एकातर्फ मात्रै भयो भने एउटा त तपाईँको मध्यपूर्वका सुन्नी इस्लामिक शासकहरूबाट ट्रम्पलाई दबाब रह्यो, जहाँ अमेरिकाको बेस छ, अमेरिकाको व्यापार पनि छ, अमेरिकाको सुरक्षा पनि छ, होइन। अर्को अब बेलायतले एयरबेस नदिने भइसकेपछि अर्को धक्का भयो के भन्दा ट्रम्पको लागि। तेस्रो, स्वयं अमेरिकी उच्च अदालतले ट्यारिफ जो आतङ्क थियो ट्रम्पको त्यो रोकिदिएपछि उनको जस्तो इरानसँग व्यापार गर्ने राष्ट्रहरूलाई कर बढाउनु, जस्तो इरानसँग व्यापार गर्ने राष्ट्रहरू भनेको रुस हो, चीन हो, होइन, इरानसँग व्यापार जस्तो पश्चिम एसियाका राष्ट्रहरू भए, होइन, विशेष त ब्रिक्सका राष्ट्रहरूमै अब इरानको थियो भनिसकेपछि त्यसमा पनि धक्का खायो। भनेपछि यो तिनवटा कुरामा उनले धक्का खाएको हुनाले सम्भवतः उनको पछिल्लो बेजिङ भ्रमण तय भएको देखिन्छ। अब यसमा बेजिङले कस्तो नीति लिन्छ त्यतातर्फ नै विश्वव्यापी रूपमा अब आँखा लागेको छ र त्यसको प्रभाव नेपाल जस्ता मुलुकहरूमा पनि किन भन्दा चाहिँ अब पर्न सक्छ स्वाभाविक रूपमा, किनभने नेपाल वैश्विक रूपमा त उनीहरूको ठुलो इन्ट्रेस्ट चाहिँ नेपालमा होइन, तर अब सुरक्षात्मक दृष्टिकोणले, भू रणनीतिक दृष्टिकोणले त नेपाल त उनीहरूको पनि के भन्दा चाहिँ यो पनि महत्त्वपूर्ण भूमि हो, होइन। त्यत्तिकै साउदी अरब पछिको दोस्रो ठुलो दूतावास जहाँ 2200, जस्तो अहिलेको नेपालको अमेरिकी दूतावास भनेको कस्तो भन्दा यो दिल्ली र बेजिङमा पनि छैन यत्रो। जस्तो तपाईँले काठमाडौँको लैनचौरमा रहेको भारतीय दूतावासकोमा भनेको 400, 350देखि 400 क्षमताको छ, तर अमेरिकी दूतावास भनेको 2200देखि 3000 क्षमताको छ, होइन। नेपालको अमेरिकी दूतावास भनेपछि त्यत्रो क्षमताको त्यो दूतावास जो बेजिङ र दिल्लीमा पनि छैन, त्यो त के भन्दा अमेरिकनहरूले नेपालको लागि बनाएको त होइन, होइन। त्यो के भन्दा बेजिङ र दिल्ली नै उसको निगरानी गर्ने भू रणनीतिक केन्द्रको रूपमा उसले पछिल्लो नेपालले हेरेर त्यो अनुसार उसले आफ्नो दूतावास त्यस किसिमले बनायो। भनिसकेपछि यसको प्रभाव नेपालमा पनि के भन्दा नपर्ने भन्ने हुँदैन। त्यसले यी विविध कोणबाट ट्रम्पको आगामी महिनाको के भन्छ बेजिङ भ्रमणलाई हेरिएको छ। धन्यवाद।